पहाडीमा काम गर्ने मजदुरहरूको उद्धारका लागि काठमाडौँ गएको थियो बस र त्यो बसमा चाहिँ काठमाडौँमा अलपत्र परेका भोजपुरवासी, भोजपुरमा बस्ने दाजुभाइ दिदीबहिनीहरू र केही इटहरीका आसपासमा अलपत्र परेर बसेका मान्छेहरू गरी जम्मा 44 जना मान्छेहरू लिएर आएको थियो यो बस। र तिनीहरूको स्वास्थ्य परीक्षण गर्दा कोही पनि यात्रुहरूमा ज्वरोको सङ्केत लक्षणहरू केही पनि भेटिएन र यिनीहरूलाई चाहिँ अब होम क्वारेन्टाइनमै बस्ने गरी यहाँबाट पठाइन्छ। काठमाडौँबाट अनि इटहरीबाट आउनुभएको छ, जे जति आउनुभएको छ, यहीँ भोजपुरको कता कता तपाईँहरूको घर छ, आफ्नो आफ्नो घरमा गएर यहाँहरू सुरक्षित तालले बसिदिनु होला। घरभन्दा बाहिर नजानु, घरभित्र मात्रै बस्नु। तपाईँहरूको चाहिँ अब यहाँ स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा हामीले परीक्षण गरिसक्यौँ। कसैमा पनि त्यो कोरोनाको ज्वरोको केही पनि लक्षण यहाँ पाइएन। त्यसकारण आफ्नै घरमा होम क्वारेन्टाइनको रूपमा यहाँहरू बसिदिनु होला। र तपाईँहरूलाई बिचमा केही समस्या भयो भने हामीले यहाँ हामीहरूको तपाईँहरूको सबैको सम्पर्क नम्बर राखेका छौँ, हाम्रो पनि सम्पर्क नम्बर लिएर जानुहोला। विशेष गरी हस्पिटल र जनस्वास्थ्य कार्यालयको तपाईँहरूले सम्पर्क लिएर नम्बर लिएर जानुभयो भने केही बिचमा समस्या पर्यो भने तपाईँहरूले उहाँहरूसँग समस्या सम्पर्क गरेर आफ्नो समस्या बताउन सक्नुहुन्छ र के गर्छौँ हामीबाट हुने सहयोग तपाईँहरूलाई उपलब्ध हुन्छ। त्यसकारण तपाईँहरूले जति आउनुभएको छ यो लकडाउनको अवधिभर आफ्नै घरमा सुरक्षित तालले बसिदिनु हुन हामी अनुरोध गर्छौँ।
नमस्कार। हजुरहरू यो अब कोरोनाको बारेमा विश्वव्यापी महामारी रूपमा फैलिराखेको कारणले गर्दाखेरि अहिले सबै विश्वले नै एक किसिमको लकडाउनको अवस्थामा रहेको अवस्थामा हजुरहरू आफ्नो घर आउनुपर्ने अवस्था भएकोले गर्दाखेरि विशेष परिस्थितिमा यहाँ यसरी आउनुभयो। त्यसैले गर्दा हजुरहरूलाई यहाँ हामीले थोरै मात्रामा भए पनि कोरोनाको लक्षण चिन्ह मेन कुरा चाहिँ अब ज्वरो छ कि छैन भनेर हेर्ने कुरामा हामीले यहाँ हजुरहरूलाई हेऱ्यौँ, त्यस्तो कसैलाई पनि देखिनौँ। त्यो नदेखिसकेपछि अब हामी सबै आफै सेल्फ क्वारेन्टाइनमा आफ्नो आफ्नो घरमा बस्ने हो। यो लकडाउनको अवस्थाभरि कहिलेसम्म रहने हो यो लकडाउन? अब हाम्रो अहिलेसम्म 25 गतेसम्म भनेको छ, त्यस पछाडि के हुन्छ हजुरहरूले सबै कुरा समाचारहरू सुनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यतिन्जेलसम्म आफ्नो घरमा चाहिँ बसिदिनु हुनेछ र त्यो बस्दा बस्दै हजुरहरूलाई ज्वरो आयो, त्यस्तो सुक्खा खोकी लाग्यो, केही समस्या पर्यो भने चाहिँ हामीसँग तुरुन्त सम्पर्क गर्नुहोला र त्यस्तो सम्पर्क भइसकेपछि हामी हजुरहरूलाई त्यस अगाडि के प्रक्रियामा जाने हो त्यो कुरा हामी गर्नेछौँ भन्दै यहाँहरू समक्ष स्वास्थ्य कार्यालयको तर्फबाट यति भनाइराख्दछु। र हाम्रो
हामीलाई थाहा छ अहिले कोरोनाले गर्दा होइन विश्वमा हजारौँ मान्छेले ज्यान गुमाइरहेका छन्, गुमाउने क्रम जारी छ होइन। अब त्यो समस्या नेपालमा नदेखोस् भनेर त अब त्यो ज्यान गुमाउने तपाईँ हामीले भोलि पढ्न सकिन्छ नि त होइन। कोरोना लाग्यो भने त अब तपाईँले फेसबुकबाट समाचारबाट सुन्नुभएकै छ, साथीभाइहरूबाट होइन। त्यसले गर्दाखेरि अहिले एकदमै गाह्रो छ कि, अनि चेक गर्न पनि गाह्रो, तपाईँ हामीलाई पनि गाह्रो। अब जस्तो तपाईँलाई लागेको छ मलाई सर्छ, मैले अरूलाई सार्छु होइन, सबैलाई सर्छ नि त, एकैछिनमा सर्छ क्या यो हजारवटा सर्छ अनि मरिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँहरू आउनु भएको छ होइन, अनि त्यो आएर चाहिँ अब अहिले ज्वरो देखेन भनेर ढुक्क हुने होइन, बुझ्नुभयो नि, कोरोना छैन भन्ने होइन। अब कोरोनाको चाहिँ के छ भन्दाखेरि 2 देखि 14 दिनभित्र चाहिँ लक्षण देखिन्छ। जस्तो तपाईँहरूलाई कोही बेला कोरोना रहेछ होइन, अहिले ज्वरो नदेखे नि 14 दिनभित्र देख्न सक्छ। त्यो 14 दिनसम्म चाहिँ आफू रुममा बस्नुपर्ने होइन, अथवा टाढा विदेशबाट आएकोलाई हामीले छुट्टै राखेको छ नि त सरकारले होइन, त्यो बस्नुपर्ने त्यो छ। त्यो तपाईँहरू घरमा गएर पनि अब मलाई अब कोरोना रहन्छ ढुक्कहरू घुम्ने चाहिँ नघुम्नु, बुझ्नुभयो नि तपाईँहरूले, लाग्न सक्छ। त्यसपछि अब तपाईँलाई लागेपछि त्यो सबै फैलिन्छ कि जिल्लाभरि, देशभरि, विश्वभरि नै फैलिन्छ। त्यसले गर्दाखेरि कम्तीमा आफ्नो गाउँमा गएपछि, घरमा गएपछि यो लकडाउन अवधिभित्र घरमा कम्तीमा 14 दिनभित्र तपाईँ आफूले आफूलाई पनि हेर्नु कि बिचमा ज्वरो सोरो आयो भने।
सबैले गरौँ त, अलिकति ठुलो बोलीमा निकाल्नु।
नानी आउँछ अफिसमा।
बिचराले दुःख पाउने भयो नि त। युट्युबमा।
तर पर चेक गरेर चेक गर्नुपर्छ तपाईँहरूलाई विशेष गरेर।
गाडीमा सङ्ख्या आइहाल्छ नि।
गाडीमा सङ्ख्या।